11 जना मान्छेलाई मुद्दा चलाउँदै मात्र लीला बल्लभलाई सत्ता र शक्तिको आडमा उसलाई चाहिँ अहिले जेलले चाहिँ क्लिन चिट दिएर उहाँलाई छोडिदिएको अवस्था छ। अब तपाईँको सञ्चारका माध्यमबाट म भन्न चाहन्छु कि देशमा सत्ता र शक्तिका कोही चाहिँ सामर्थ्यले चाहिँ नि उनीहरूले जे पनि गरे हुने हो त? लीला बल्लभ कोइरालालाई के लीला बल्लभ अधिकारीलाई आज जेलबाट मुक्त गरिरहँदा नेपाली जनता त साँच्चै बहिरा लाटा त छैन होला नि त, कान नसुन्ने पनि छैन होला, आँखा नदेख्ने पनि छैन होला नि त।
अधिकारी
तिनीहरूले त भन्लान् नि त, रवि लामिछानेलाई सहकारीको ठगको मुद्दामा यति लामो कठोर चाहिँ एउटा यस्तो चिसो समयमा जेलमा राखेर अझै थप 15 दिन चाहिँ अदालतले म्याद थप्ने, अदालतले म्याद थपेर छानबिन गर्ने अदालत, दुर्गा प्रसादलाई जेलमा राखेर छानबिन गर्ने अदालतले त्यो चाहिँ नि लीला बल्लभ अधिकारीलाई चाहिँ नि त्यो मानव बेचबिखन जस्तो जघन्य अपराधमा उसलाई चाहिँ क्लिन चिट दिएर छोड्दाखेरि त नेपाली जनताले त हेरिरहेका होला नि, सुनिरहेका होला नि त, यो त गलत छ नि त भन्ने चाहिँ मलाई लाग्दछ।
अब लीला बल्लभ अधिकारीसँगै अब बाल मन्दिरको जग्गाको विषयमा पनि रिता सिंहलाई उन्मुक्ति दिँदैछ यो भनेर आम सञ्चार माध्यमहरूमा पनि आइरहेका छन् स्टोरीहरू होइन। अब रवि लामिछानेका नेता कार्यकर्ताले भने जस्तै रवि लामिछानेको पक्राउ प्रतिशोध नै रहेछ भनेर बुझ्ने, अब यो लीला बल्लभ अधिकारीको उन्मुक्तिलाई जोडेर हेर्ने हो भने
होइन, अब थुप्रै काङ्ग्रेस एमालेका शीर्षस्थ नेताहरू पनि सहकारी ठगमा मुछिएका छन्, हामीलाई थाहा छ। धनमान गुरुङदेखि लिएर धेरै धनराज गुरुङदेखि लिएर
अहिले एकजना एमालेका समानुपातिक सांसदकै कुरा आयो नि, 4500 सहकारीबाट चाहिँ लगभग अरब रुपैयाँ चाहिँ हिनामिना गरेको विषय पनि बाहिर आएको छ नि।
थुप्रै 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 लिस्टहरू आएको छ। यद्यपि नेपालको कानुनको आँखाबाट सरकारको नजरबाट हेर्ने हो भने आफ्नो काखा र पाखा नगरिकन भन्ने हो भने सबैलाई त्यो खालको अनुसन्धान घेरामा त लानु पर्थ्यो होला नि त। भलै रवि लामिछाने ठग हुनु वा होइनन् भन्ने विषयमा भोलि अदालतले पुष्टि गरिसकेपछि उनले अदालतले सफाइ दियो भने क्लिन चिट पाएर उनी अझै राष्ट्रको नायक बन्न सक्ने सम्भावना छ। भलै उनी ठग सरकारी सहकारी ठग रहेछन् भने उनी अब केही समयलाई उनलाई गाह्रो त हुन्छ नि। यस विषयमा म बोल्ने भन्दा पनि सहकारी ठगका विषयमा अन्य व्यक्तिहरूलाई अनुसन्धान नगर्ने, रवि लामिछानेलाई चाहिँ नि कठोर कारावासका साथ उसलाई चाहिँ बढ्ता छानबिन गर्ने, दबावका मूलक एउटै प्रश्न हजारौँपल्ट चाहिँ एउटै प्रश्न सोधी सोधिकन चाहिँ ऊप्रति चाहिँ दबावमूलक चाहिँ नि ऊप्रति चाहिँ अनुसन्धान गर्ने कुरा त हामी जनता तल्लो तहबाट हेर्दाखेरि साँच्चै जिउँदो मान्छे बसेको समाज हो भने, साँच्चै हामी सास फेरेका मान्छे नेपाली छौँ भने, गणेशमान नेता मरेर जानुभयो, गणेशमानको भाषामा भन्नेलाई हामीले सम्झने हो भने साँच्चै हामी नेपाली जनता भेडा होइनौँ भने, हामी साँच्चै दुई खुट्टा उभिएको साँच्चै नै मान्छे र हामी नेपाली हौँ भने त यस विषयमा त हामीले बोल्ने होला नि त, बोल्नु पर्ला नि त, बोल्नु पर्ला नि। कोही पनि नेपाली सचेत नागरिकले त अझै पनि एमाले, काङ्ग्रेस, माओवादी भनेर कोही नेपाली जनताले भन्छ भने कि त्यो मान्छे बौलाएको हुनुपर्छ, त्यो मान्छेले दिमागले काम नगरे हुनुपर्छ, होइन भने त्यो नेताको पक्कै पनि त्यो परम भक्त तलुवा त्यो भन्छ त्यो जुत्ताको तलुवा चाट्ने नै हुनुपर्छ भन्ने चाहिँ नि ठहर गर्दै अन्य व्यक्ति जुन काङ्ग्रेस एमाले माओवादीका विरुद्धमा त अब नेपाली जनता त उठ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब रवि लामिछानेको विषयमा पनि उनको बयानहरूलाई हेर्ने हो भने अब चेकको प्रमाणसहित भेटिएका कुराहरू सञ्चार माध्यममा आउँछन्, ती विषयलाई पनि रवि लामिछानेले त इन्कार, मैले ड्रयरमा राखेको थिएँ होला, अब कसैले चाहिँ त्यसमा रकम भरिदियो होला, सिग्नेचर गरेर राखेँ भन्ने यस्ता किसिमका बयानहरू पनि आइरहेका छन् होइन। त्यो अब यसैलाई लिएर अब रासोपाका नेता कार्यकर्ताले चाहिँ रवि लामिछानेको पक्राउ प्रकरण चाहिँ यो 84मा उम्मेदवारै हुन नदिने गरी चाहिँ पतन गराउन खोजिरहेको छ यो सरकारले भन्ने आरोप पनि लगाइरहेको अवस्था छ।
होइन, यसमा त अब सत्य तथ्य त बाहिर आधिकारिक रूपमा आउनै बाँकी छ।
अनुसन्धान।
अनुसन्धानको घेरामा भएको कुरामा, अनुसन्धानको दौरानमा भएका कुरालाई तपाईँ र मैले यहाँ संसारका माध्यममा त्यति कुरा गर्नु ठिक हुन्छ भन्ने मलाई लाग्दैन। यद्यपि एउटा तपाईँले भनेको कुरा मिडियामा बाहिर आयो, उहाँले जुन हस्ताक्षर सही गरेको कुराहरू अधिकट्ठी फेला पर्यो भन्ने विषयमा चाहिँ नि यो के हो त भनेर रवि लामिछानेलाई अनुसन्धानमा प्रश्न गर्दा यो म राजनीतिक दौडामा म हिँड्दै डुल्दै गर्दा र कहिलेकाहीँ मैले ब्ल्याङ्क चेकमा पनि सही गर्ने गरेको अथवा कोही कतैबाट दुरुपयोग भयो कि भन्ने खालको रवि लामिछानेबाट त्यो खालको जवाफ आयो भन्ने विषयमा चाहिँ नि रवि लामिछानेको लागि त्यो धेरै ठुलो दुर्भाग्य हो। त्यो चाहिँ नि कति अरू कोही कसैले गरिदियो होला अथवा म चाहिँ राज्य राजनीतिका क्रममा हिँड्दै गर्दा कसैले त्यो चाहिँ दुरुपयोग भयो कि भनेर भन्नु भनेको उहाँ आफैमा फस्ने काम हो। रवि लामिछाने फस्ने सम्भावना यसले देखायो, यो दुर्भाग्य हो।
अब नयाँ शक्तिलाई चाहिँ अगाडि बढ्न दिएन भनेर नयाँ शक्ति पक्षधरले भन्छन् होइन। अर्कोतर्फ चाहिँ अब पुरानै राजनीतिक दलको विकल्प छैन है भनेर चाहिँ अब पुराना दल शीर्ष नेताहरू त्यसरी प्रस्तुत भइरहेको अवस्था छ। एक किसिमले हेर्ने हो भने चाहिँ नयाँ र पुरानो बिच चाहिँ एक किसिमको टक्राव टसल जुन किसिमले देखिएको छ, चाहे रविको कुराकानी गरौँ, चाहे पछिल्लो समय अभियन्ता दुर्गा प्रसाईको कुराकानी गरौँ, चाहे बालेन शाहको कुराकानी गरौँ, एमालेकै शक्ति प्रदर्शन जागरण कार्यक्रम भन्यो जुन एमाले जुन नाम दिएर गर्यो, त्यसमा अब फोहोर गरेको भन्दै महानगरले जरिवाना तिरायो। त्यो जरिवाना तिराएको पत्र चाहिँ एमाले बुझ्न मानेको अवस्था छैन। एमाले फेरि के आरोप लगाइरहेको छ भन्दा हामीले काठमाडौँ महानगरलाई अनुरोध गरेका थियौँ गाडी पठाउनु भएन फोहोर सफा गर्नको लागि भन्ने। यो आरोप प्रत्यारोप हेर्नुहोस् त, नयाँ र पुराना बीच यसले के सङ्केत गर्छ?
होइन त तपाईँ हामीलाई एउटा कुरा के थाहा छ भने 62-63 पछाडि ल्याइएको नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन धर्मनिरपेक्षता र सङ्घीयताको जुन एउटा राज्य व्यवस्था छ त्यो साँच्चै नै माटो सुहाउँदो, धर्म सुहाउँदो र नेपाली देशलाई सुहाउँदो व्यवस्था होइन भन्ने ठम्याइमा हामी अन्तिमसम्म हामीले बोलिरहेको कुरा हो। जहाँसम्म त्यही संविधानले 72 व्यवस्था गरेको संविधानले नै एउटा संस्था जुन नगरपालिका काठमाडौँ महानगरपालिका एउटा अविच्छिन्न उत्तराधिकारवाला स्वशासित र सङ्गठित संस्था हो। त्यो त्यसभित्र एउटा महानगरको मेयर भनेको त्यो नगरपालिकाको निर्वाचित मेयरले आफ्नो भूगोलभित्र, आफ्नो क्षेत्राधिकारभित्र त्यो कहाँ के गर्ने, कति सरसफाइ गर्ने, कहाँनिर विकास निर्माणका योजनाहरू गर्ने, कहाँनिर पर्यटक हिसाबले विकास गर्ने, कहाँनिर त्यहाँका त्यो भूगोलका चाहिँ नि त्यहाँका नगरवासीहरूलाई चाहिँ सेवा सुविधा दिने भन्ने कुराहरू त्यो महानगरको मेयरले गर्न सक्ने उसको प्रदत्त अधिकार हो। जहाँसम्म आन्दोलनका विषयमा म त यतिसम्म भन्छु कि काठमाडौँ महानगरपालिकाको भूगोलभित्र आन्दोलन गर्न पनि सोध्नुपर्छ भन्ने मलाई लाग्छ। त्यतिसम्म अधिकार केन्द्रित हुन्छ महानगरपालिकाको मेयरसँग। अब काठमाडौँ महानगरपालिकाभित्र फोहोर गरिरहँदा, आन्दोलनका समयमा फोहोर गरिरहँदा हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीको म कार्यकर्ता भएका नाताले पनि म तपाईँलाई स्मरण गराउन चाहन्छु, हाम्रो त्यो आन्दोलनमा एकजना साथीले आफ्नो चाहिँ शहीद हुनुभयो, आफ्नो जीवन चाहिँ बिताउनु जानु स्वर्गवास हुनुभयो। तपाईँको यो चाहिँ नि त्यति बेला पनि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले 5000 रुपियाँ त्यो नगरपालिकाले महानगरले तिराएको अवस्था थियो र राप्रपाले इमान्दारपूर्वक चाहिँ त्यो पैसा तिरेको घटना एउटा चाहिँ नि तपाईँको उदाहरण प्रस्तुत गर्न चाहन्छु। अहिले नेकपा एमाले 1 लाख रुपियाँ जरिवाना तिर्नको लागि जुन एक संस्थाले गरेको जुन निर्णय छ, काठमाडौँ महानगरपालिकाले गरेको निर्णय छ, त्यसलाई अस्वीकार गर्ने, त्यसका विरुद्धमा बोल्ने। ए बाबा, नेकपा एमाले भनेको एउटा राष्ट्रिय राजनीतिमा देशको ठुलो दल हो, देशको प्रधानमन्त्री त्यो पार्टीको छ, देशभरि उसको चाहिँ संरचना छ, थुप्रै ठाउँमा नगर मेयर, उपमेयर, वडा अध्यक्षहरू जितेको, प्रदेश मान्यहरू जितेको, अहिले सरकारमा बसेको पार्टीले एउटा काठमाडौँ महानगरपालिकाको एउटा मेयरसँग त्यो खालको जुधाइ, त्यो खालको जुवारी खेलिरहनु भएको पटक्कै असुहाउँदो कुरा हो कि असाध्यै नहुने कुरा हो। र खुरुक्कन इमान्दारपूर्वक त्यो चाहिँ नि 1 लाख रुपियाँ खुरुक्कन जरिवानाको रसिद लिएर तिरेर उसले स्वागत गरिदिएको भए यो नेकपा एमालेको पनि आफ्नो खालको इज्जत रहन्थ्यो। अब त्यो काठमाडौँ महानगरपालिकाको मेयरले जब पत्र नबुझिसकेपछि त उसले हुलाक मार्फत, इमेल मार्फत त्यो पत्र दिइसकेपछि त त्यो पत्र त आयो। अब नेकपा एमालेको लागि त यो त धर्म सङ्कटको कुरा हो। नेपाली जनता त मैले तपाईँलाई फेरि भन्छु, नेपाली
अनि फेरि पार्टीले, यो सत्ताले, यो गठबन्धनले नारा दिन्छ सुशासनको, अनि आफै चाहिँ कानुन पालना गर्दैन।
यो देशमा कहाँ सरकार छ त? उनीहरूले त जे गरे नि भइहाल्छ नि त। यति मनोपरी, यति स्वेच्छाचारी, यति अधिनायकवाद, यति निरङ्कुश, यस्तो राज्य शासन प्रणाली त नेपालको इतिहासमा बनेको छैन सन्दीपजी। तपाईँ भन्नुहोस् न, चिमोट्दाखेरि तपाईँलाई चिमोटेपछि तपाईँले ऐया भन्न नपाउने भने, तपाईँलाई पिटेपछि तपाईँ रुन नपाउने भने, तपाईँलाई पिट्दाखेरि चिमोट्दाखेरि ऐया भन्नु नपाउने, तपाईँलाई पिट्दा रुन नपाउने व्यवस्था छौँ हामी त। तपाईँले भन्न सोचेको होला, हामीले हिजो किताबमा पढेको नेपालमा 104 वर्ष राणाहरूले जहाँ निहाँ निरङ्कुश राणा शासनको व्यवस्था थियो, जुत्ता के लामो पाइन्ट लाउन पाइन्थेन, कोट लाउन पाइन्थेन, झिँगटी हाल्या घर पाउन पाइन्थेन, राणाले चाहिँ सजाय गर्थ्यो भन्थे। त्यो त सबै गफ थियो। जनतालाई सुशासित बनाउने काम गरेको थियो। राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा राणाले देशको इज्जत राखेको थियो। 104 वर्ष राणाहरूले शासन गर्दा पनि राजालाई खोपाकै भए नि देउता बनाएको थियो। विदेशमा भ्रमण गर्दाखेरि 21 तोपको सलामी नलिकन राणा प्रधानमन्त्री सिंहदरबारबाट बाहिर निक्लिन्थेनन्। आज त्योभन्दा बढी निरङ्कुश व्यवस्था छ देशमा।
निरङ्कुश छ अहिलेको व्यवस्था,
आज केपी ओलीको विरुद्ध बोल्ने एउटा युवालाई विदेशबाट एयरपोर्ट चाहिँ पक्रन आदेश गरिन्छ। ए बाबा, म युवा, म यो देशको युवा, मैले रोजगार पाउनु पर्यो, मैले खान पाउनु पर्यो, मैले लाउन पाउनु पर्यो, मैले काम चाहियो भनेर होइन दिन सक्दैनौ भने तिमी प्रधानमन्त्री मुर्दाबाद, तिमी मलाई चाहिँदैन, तिम्रो विरुद्धमा म बोल्छु भनेर बोल्न सक्ने त संविधान प्रदत्त अधिकार हो नि त। अब बोल्यो भनेर लिएर आएर जेल हाल्ने भनेपछि त ए बाबा, प्रधानमन्त्री भनेर त देशको बाहा होला नि त, अभिभावक होला नि त।
तर अराजकता फैलाउन पाइँदैन नि। हेर्नुहोस् त, दुर्गा प्रसाई पक्राउ प्रकरणमा पनि अब प्रहरीले प्रारम्भिक अनुसन्धानमै भन्यो यो सबै फेक हो भनेर कम्बोडियाको लगानीको कुरा गरे होइन।
हो, अब त्यो फेक हो भने
त्यसो भन्न पाइन्छ त? मुखमा जे आयो त्यही बोल्न नि पाइन्छ, तथानाम भन्न पाइन्छ?
अहिले तपाईँ र मलाई पनि अराजकता फैलाएको भनेर भन्न पाउँछ, भनेर उसले विश्लेषण गर्न पाउँछ। यो त उसले जे पनि भन्न पाउँछ। सरकारले चाहिँ जे गरे पनि हुने भयो, सरकारले चाहिँ एमसिसी पास गरे पनि हुने, अब एसपिपी पास गर्दैछ त्यो गरे पनि हुने, त्यो बिआरआई सम्झौता भने चाइनासँग गएर गरे पनि हुने, नेपाली जनताको हित विपरीत, नेपाली जनताको इच्छा विपरीत, अनि महँगी र भ्रष्टाचार गरे पनि हुने, बाल मन्दिरका जग्गा प्रति जग्गाहरू बेचेर खानेहरूलाई संरक्षण गर्दा पनि हुने, चाहिँ नि बालुवाटार बेचेर खाँदा पनि हुने, उहाँ चाहिँ गिरिबन्धु टी एस्टेटका नाउँमा चाहिँ त्यत्रो चाहिँ चिया बगान सबै बेचेर खाएको चाहिँ नि मुद्दा लाग्दा पनि हुने, जे गरे पनि हुने, भुटानी शरणार्थी काण्डमा मान्छे बेचेर खाँदा पनि हुने। अनि नेपाली जनताले चाहिँ नि केही पनि गर्न नहुने। नेपाली जनताको चाहिँ सामान्य घरमा 2 वर्षबाट 3 वर्षको बिजुलीको बत्ती पैसा तिर्न सकेन भने लाइन काट्न पनि हुने। अनि उद्योगीहरूले चाहिँ नि त्यत्रो चाहिँ उद्योगीहरूले काम गर्ने उद्योगीहरूले पैसा कमाउने उद्देश्यले खोलेका उद्योगहरूले पैसा तिर भन्दाखेरि कुलमानलाई नै कारवाही गर्नुपर्ने। तपाईँको अब यस्तै भयो भने तपाईँको कुलमानलाई जेल हाल्न सक्ने सम्भावना देखियो, बालेन शाहलाई जेल हाल्ने सम्भावना देखियो।
बालेन शाहलाई जेल हाल्छ यो सरकारले? अब एउटा अन्तर्वार्ता आयो, सरकारका प्रवक्ता मन्त्री त्यो को हो र भन्ने किसिमले तत र ममको शैलीमा चाहिँ प्रस्तुत हुनुभयो नि उहाँ बालेन शाहमाथि। बालेन शाह एक्लो व्यक्ति पनि एमाले विरुद्ध, केपी शर्मा ओली प्रधानमन्त्री विरुद्ध खनिएको अवस्था छ। एमाले चाहिँ सिङ्गो पार्टी संयन्त्र नै बालेनमाथि खनिरहेको अवस्था छ नि यतिखेर।
लाजको पसार हो। एमाले भन्ने पार्टीको त्यो बदनाम हो एकदमै। त्यो जति उसले ठुलो स्वरले बोल्छ, जति बालेनका विरुद्धमा यो जति यिनीहरूले बोल्छन्, जति लेख्छन्, जति कराउँछन्, यिनीहरू जति त्यति नै निर्लज्ज र नकचरा हुन् यिनीहरू। बालेन शाह भनेको एउटा यस्तो क्यारेक्टर हो, काठमाडौँ महानगरपालिकाका जनताले मन पराए उसलाई 5 वर्षका लागि मेयर बनाइदिएका छन्, उसलाई मेयर बनाएर स्वतन्त्र ढङ्गले काम गर्ने अवसर दिएका छन्, उसले काम गरेको अवस्था छ। होला गल्तीपूर्ण कुराहरू, त्रुटिपूर्ण कुरा गरेका छन् भने 5 वर्ष पछाडि जनताले फैसला गर्छन्, त्यहाँबाट पछाडि कुरा हो। नेकपा एमाले भनेको एउटा राष्ट्रिय तह राजनीतिमा एउटा चाहिँ नि सत्ता र शक्तिको चाहिँ खेल खेल्न सक्ने दल, आज देशको प्रधानमन्त्री भएको दलले राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा पहुँच पुर्याउन सक्ने दलले काठमाडौँ महानगरपालिका नगरपालिकाको मेयरसँग किन जुधिरहेको हो कि, किन त्योसँग चाहिँ नि विवाद गरिरहनु पर्यो? त्यो त एकदम गलत छ नि त। त्यसो हुनाले यिनले अहिले तपाईँको अब यो सबै खाले चाहिँ यिनीहरूले चाहिँ यिनका विरुद्धमा बोल्नेहरूलाई यिनीहरूका विरुद्धमा बोल्ने, रुने, कराउने जोसुकैलाई पनि यिनीहरूले चाहिँ मुद्दा हाल्ने सम्भावना बढ्दै गएको चाहिँ देखिन्छ। त्यसो हुनाले यो देश, यो सरकार अराजक र चाहिँ यो चाहिँ निरङ्कुश नै हो भन्ने विषयमा मेरो चाहिँ निष्कर्ष नै हो।
अब प्रधानमन्त्रीको चीन भ्रमणको पनि चर्चा छ यतिखेर। बीआरआई सम्झौता गर्ने कि नगर्ने भन्नेमा चाहिँ अब मन्त्री परिषदको बैठक सँगसँगै पूर्व प्रधानमन्त्रीहरूसँग राखेर पनि छलफल गर्नुभयो प्रधानमन्त्रीले। अब यो बीआरआई सम्झौताको विषयमा काङ्ग्रेसभित्र असन्तुष्टि देखिन्छ, ऋण हो भने नस्वीकार्ने, प्रधानमन्त्री ओली आफैले पनि ऋण हामी स्वीकार्ने अवस्था रहँदैन, त्यसरी हामी सम्झौता गर्दैनौँ भनेको अवस्था छ। अब प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री प्रचण्डले भने जस्तै उहाँ दिमागले काम अर्कै गर्नुहुन्छ, बोल्नु अर्कै हुन्छ भने जस्तै कतै बीआरआई सम्झौता गरेर आउने त होइनन् प्रधानमन्त्रीले भन्ने आशंका पनि छ होइन। त्यो अवस्थामा चाहिँ कसरी अगाडि बढ्ला नेपालको राजनीति?
मलाई चाहिँ के लाग्दैछ भने नेपाल देशको प्रधानमन्त्री केपी ओली भन्ने मान्छे देशमा प्रधानमन्त्री भइसकेपछि एउटा सामान्यतया प्रचलन के थियो भने छिमेकी राष्ट्र हिन्दुस्तानमा त्यहाँ बोलाएर स्वागत गर्ने होइन, र उसलाई बधाई दिने, अनि चाइना जाने त्यहाँ बधाई दिने, मित्र राष्ट्रहरूमा जाने एउटा परम्परा थियो क्या। मलाई लाग्छ हिन्दुस्तानले त यिनलाई बोलाउँदै बोलाएन, टेर्दै टेरेन।
यिनको हैसियत सबै नापिसक्यो। यिनले चुचे नक्सा देखाए, एकचोटि खोके, पछि गएर चुचे नक्साको फोटो राख्नुपर्छ भनेर अस्ति दसैँमा नोटै छाप्न सकेनन् यी प्रधानमन्त्रीले। यिनको हैसियत सबै नापिसक्यो। यी प्रधानमन्त्रीलाई त हामीलाई दुःख लाग्छ, मेरो देशको प्रधानमन्त्रीलाई इन्डियाको प्रधानमन्त्रीले गनेन भन्दा त म खुसी हुने कुरा त होइन। यद्यपि यिनको गतिविधिले गर्दा यिनलाई टेरेकै टेर्दै टेरेन। जहाँसम्म लाग्छ चाइनामा चाहिँ अनेक कुराहरू गरेर म आउँछु बोलाइदिनु पर्यो भनेर मान्छे पठाएर अनेक कुराहरू जान लाग्यो भन्ने मलाई लाग्छ। यो भन्नुपर्दा म नेपाली भनेर भन्नुपर्दा म खुसी हुन सक्ने कुरा त भएन। यद्यपि बिआरआई सम्झौताको विषयमा आफूलाई फाइदा हुन्छ भने ऋण लिन पनि डराउँदैन प्रधानमन्त्री, किनभने यिनलाई कार्यकर्ता पाल्नु छ। देशको ऋण भार बढेर यिनलाई कुनै पिर हुँदैन। यी विश्व ब्याङ्कसँग अहिले भर्खरै मात्र ऋण स्वीकार लिन लाग्यो होइन र भने, अथवा बिआरआई सम्झौतामा ऋण भनेर लिन यिनलाई कुनै डरै छैन। यिनलाई त जसरी भए नि आफ्नो आसेपासेका र वरिपरिकालाई धनी बनाउने नै हो, पार्टीमा पैसा जम्मा गर्ने नै हो, पार्टीलाई बलियो बनाउने नै हो। एक छत्र शासन सत्ता सञ्चालन गर्नको लागि यिनको अधिकतम प्रयास हुन्छ केपी ओलीको, अहिलेको देशको प्रधानमन्त्रीको। त्यस हुनाले यिनले ऋण भनेर चाहिँ नलिलान् भन्ने मलाई लाग्दैन।
प्रधानमन्त्रीलाई अनि सत्ता गठबन्धन यो सरकारलाई नै तपाईँ निरङ्कुश भन्नुहुन्छ। निरङ्कुश यो सरकार भइदिएको भए त जनता उत्रिनु पर्ने हो नि त सडकमा।
त्यही त म तपाईँलाई फेरि भन्छु, यदि सास फेरेका हामी नेपाली जनता छौँ भने, हामी जिउँदो छौँ भने एकचोटि छातीमा हात राखेर हेर्नु पर्यो र आफ्नो घरमा भएको बालबच्चालाई सम्झिनु पर्यो र हिजो पुर्खाको इतिहासलाई सम्झिनु पर्यो र कम्तीमा पनि परिवारको र देश र जनताको लागि नेपाली जनता उठ्नु पर्यो। गणेशमानको शब्दमा फेरि सापट लिएर भन्छु, हामी साँच्चीकै भेडा होइनौँ भने, हामी साँच्चै नेपाली हौँ र हामी मरेका मान्छे होइनौँ, जिउँदो मान्छे हौँ भने अब कतिपल्ट देशमा केपी ओलीलाई प्रधानमन्त्री बनायो भने देशले सुशासन पाउँछ। अब कति वर्ष चाहिँ शेरबहादुर प्रचण्डलाई प्रधानमन्त्री बनायो भने देशले सुशासन पाउँछ? यो त पाउँदैन। शेरबहादुर प्रचण्ड र केपीबाट यो देशमा केही हुँदैन भन्ने विषयमा त टुङ्गो लाग्यो नि बाबा। अब त एमाले, काङ्ग्रेस, माओवादी भनेका यिनीहरू ठग रहेछन्, यिनीहरू चाहिँ नि तानाशाह रहेछन्, यिनीहरू चाहिँ जनताको चाहिँ शोषक रहेछन्, यिनीहरू भनेका सामन्ती रहेछन्, यिनीहरू चाहिँ कुरा एउटा गर्छन्, काम अर्को गर्दा रहेछन्, जनताको रगत खाए, पसिना खाए, त्यति मात्रै गरेनन्, देशलाई कङ्गाल बनाए, महँगीको भार महारमा मिसाए र जनतालाई ऋणको भकारीमा डुबाए। त्यति मात्रै गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा देशलाई कमजोर बनाए भन्ने कुरो नेपाली जनताले थाहा पाइसक्यो भने अब काङ्ग्रेस, एमाले, माओवादीको पछाडि नेपाली जनता लाग्दैनन्। अब तपाईँले भने जस्तो त्यसको विकल्पमा राष्ट्रिय प्रजातन्त्र पार्टी हुनसक्छ।
खोइ त तपाईँहरूको खोइ आन्दोलन कहाँ पुग्यो तपाईँहरूको रामेश्वरजी?
अब आन्दोलनको कुराहरूमा त अब 16 गतेको उपनिर्वाचनमा नेपाल हाम्रो सबैको ध्यान आकर्षण छ। 16 गतेको उपनिर्वाचनमा नेपाली जनताले मतदान गर्ने एउटा चाहिँ यो अब विविध कारणले घटना भएर स्वर्गवास भएका, मृत्युवरण गरेका वडा अध्यक्ष, मेयरहरू होइन, तिनीहरूको चाहिँ चुनाव हुँदैछ। त्यो चुनावमा हाम्रो ध्यान आकर्षण छ। त्यतिखेर
आन्दोलन खोइ त तपाईँहरूको कहाँ पुग्यो? पटक पटक भन्नुहुन्छ नि।
16 गतेको निर्वाचन सकौँ अनि भन्ने कुरा छ।
आन्दोलन हो कि सरकारमा जानुहुन्छ? फेरि फेरबदलको कुरा उठ्न थाल्यो, सरकार परिवर्तनको।
होइन, सरकारमा
तपाईँको पार्टीभित्रै दुई टुक्रा छ क्यारे अहिले, दुई गुट छ होइन, सक्रिय छ दुई गुट।
होइन राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि दलमा त्यो विचारमा यस्तो त मतभेद हुन्छ नै
अध्यक्ष राजेन्द्र लिङ्गदेनको एउटा गुट, महामन्त्री धवल शमशेर राणाको अर्को गुट।
होइन, त्यस्तो त मलाई त लाग्दैन। अब हिजो हामी
किन हो यो पार्टीभित्र यस्तो चरम असन्तुष्टि बढेको?
होइन, यसले पार्टीभित्र भएका गल्ती र कमी कमजोरीहरूलाई निखारता पनि ल्याउँछ र पार्टीलाई सशक्तिकरण पनि गर्छ गर्न चाहिँ।
एक
तर धेरै गुटबन्दी बढ्यो भने पार्टीलाई विभाजन गरौँला भन्ने डर चाहिँ हुन्छ नै। तर मलाई लाग्दैन, मलाई पार्टी त्यो ढङ्गले गुटबन्दीमा विभाजन हुने गरी डर गएको छ भन्ने लाग्दैन।
कसले खेलिरहेको छ, चलिरहेको छ? दरबार को सङ्केत पाएपछि राप्रपा फुट्ने र जुट्ने काम गर्छ भन्ने त्यो पछिल्लो तपाईँहरूको पार्टीकै इतिहासले बताउँछ होइन, त्यसो पनि भन्छन्।
होइन, त्यो त बाहिर बसेर हेर्ने नाङ्गो आँखाले आकलन गर्ने कुरा हो। दरबारसँग राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै नाता सम्बन्ध छैन। मात्रै नेपालको राज संस्थालाई पुनर्स्थापन गर्ने उद्देश्य राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको चाहिँ निष्ठा विचार सिद्धान्तको एक नम्बर सिद्धान्त भएका हिसाबले दरबारसँग भनेर जोड्ने कुरा मात्रै हो। तर दरबारसँग कुनै साइनो छैन राप्रपाको।
अहिले धवल शमशेरको टिम बलियो कि राजेन्द्र लिङ्गदेनको टिम बलियो छ पार्टीभित्र?
होइन, त्यो त दुवैको बलियो छ। त्यो त अब यो अध्यक्ष राय लिङ्गदेन अध्यक्ष हुनुहुन्छ, अब धवल शमशेर महामन्त्री हुनुहुन्छ, तर जवाबदेहिता चाहिँ राय लिङ्गदेनको बढी हुन्छ, यसमा चाहिँ कुनै शङ्का छैन। किनभने अध्यक्ष भइसकेपछि अध्यक्ष भएर काम चाहिँ गर्नुपर्छ। उहाँले चाहिँ महामन्त्री होस् अथवा अन्य सहमहामन्त्री होस् अथवा पार्टीको पल्लो जुम्लाको एउटा पार्टीको सदस्य होस्, सबैलाई समान दृष्टिकोण लिएर सबैलाई चाहिँ कसैलाई काखा पाखा नगरिकन सबैलाई समेटेर नेतृत्व गर्नु अध्यक्षको दायित्व जवाफदेहिता हुन्छ।
अब तपाईँहरूको रोजाइ सरकार कि सडक?
सडक, यसमा कुनै शङ्का छैन। तर
तर पुग्छ तपाईँहरूको हैसियत?
होइन, हैसियतको होइन, हामीसँग जति पनि छ होइन, हामीसँग एकदमै सजिलो छैन, त्यो मलाई थाहा छ।
सडकमा निस्किने, व्यवस्था परिवर्तन गर्ने भन्दै हुनुहुन्छ, सजिलो छ, सहज छ?
फलामको धारमा फलामको चिउरा चपाए बराबर हुन्छ, खुकुरीको धारमा हिँडे बराबर हुन्छ, हामीलाई थाहा छ।
तपाईँहरूलाई पत्याउँछन् अब जनताले?
तर आन्दोलनको विकल्प छैन, आन्दोलनको विकल्प होइन।
पत्याउँछन् जनताले तपाईँहरूलाई?
जनताले नपत्याए जनताले दुःख पाउँछ। जनताको लागि आन्दोलन गर्ने हो, देशको लागि आन्दोलन गर्ने हो, नेपाली जनताको लागि
दुर्गा प्रसाई आफै नेतृत्व गर्छु भनिरहेका छन् व्यवस्था परिवर्तन गर्न।
होइन। त्यही भएर त हालत यस्तो भयो नि। त्यो सधैँभरि सन्तुलित ढङ्गबाट एउटा सङ्गठित ढङ्गले एउटा राजनैतिक दलको हिसाबले एउटा सङ्गठित हिसाबले जानु पर्थ्यो नि। अब सबै चाहिँ मैयौँ, रोमको राजा निरो जस्तो सबै मैयौँ भएर भन्ने तपाईँले हेर्नुभयो कि भएन। हिजो एउटा उहाँको मैले एउटा हेरेको थिएँ, त्यो उहाँले के भन्नुभएको छ भने
मोदी र योगी आदित्यनाथसँग
मोदी र योगी आदित्यनाथ बाहेकसँग कुरा गरेको टेलिफोन बाहेक के हेर्न सक्छन् मेरो भने।
पढ्ने
त्यत्तिको घमण्ड, त्यत्तिको चाहिँ नि उसले पनि जान्नुहुन्न। उहाँसँग के हुन्छ भने देश र जनतालाई सँगै लिएर हिँड्नुपर्छ क्या। राष्ट्रवादीहरूलाई सबै गोलबद्ध भएर एकै ठाउँमा जोडेर
खोइ त तपाईँहरूले सक्नु भएन त एकबद्ध गराउन।
होइन। त्यसको लागि त संसदीय शासन व्यवस्थामा बहुदलीय प्रजातन्त्रमा दल नै प्रमुख नेतृत्व दलले नै गर्छ र अन्य व्यक्तिगत रूपमा साथीहरू जे जति उठ्नु भएको छ उहाँहरू गोलबद्ध हुनुको विकल्प छैन।
रायन लिङ्देनको नेतृत्वमा आन्दोलन उठ्छ होइन त?
उठ्नुपर्छ। त्यसको लागि रायन लिङ्गदेन पार्टीको अध्यक्षले पनि त्यही खालको भूमिका निर्वाह गर्नुपर्छ सबैसँग। उहाँले एउटा तपाईँलाई म स्मरण गराउन चाहन्छु, मेरो पार्टीको अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले महाधिवेशन भएको 6 महिनाभित्र सबै हामीसँग विचार मिल्ने सङ्घ सङ्गठनहरूलाई सबैलाई एकताबद्ध भएर गोलबद्ध गरेर अगाडि लानेछु र आन्दोलनबाट व्यवस्था परिवर्तन गर्नेछु र चाहिँ यो 2-4वटा 10-12वटा सिटमा राष्ट्रिय प्रजातन्त्र पार्टी सत्ता र साझेदारमा अल्मलिने छैन भनेर मेरो पार्टीको अध्यक्षले बोलेको मलाई आज जस्तो लाग्छ।
तर तपाईँहरू त जानुभयो नि त सरकारमा,
होइन, मेरो अध्यक्षले मलाई बोले मलाई आज जस्तो लाग्छ। मलाई अझै पनि मैले कुरेको छु कि मलाई आशा विश्वास के छ भने उहाँले यो कुरा वचन पुरा गर्नको लागि केही समय लाग्यो होला, उहाँले गर्नुहुन्छ। जहाँ जहाँ सरकारमा गएको कुरा छ, सरकारमा गएका कुराहरू गणितीय खेलमा राष्ट्रिय प्रजातन्त्र पार्टीको सिट सङ्ख्या आवश्यक भयो।
फेरि पनि जान्छ, जान सक्छ।
यस सुन्नु न, र सिट सङ्ख्या आवश्यक भयो। सिट सङ्ख्या आवश्यक भएको हुनाले देशमा अस्थिरता नबढोस् भन्नका लागि सरकारमा सहभागी भएको कुरालाई नकार्न सकिन्न। तर सरकारमा सहभागी भई नहुनु र नहुनु भन्दा पनि सरकारमा सहभागी भइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले त देश र जनताको लागि राम्रो काम गरेको कुराहरू नेपाली जनतालाई सूचित गर्न सक्नु पर्यो। त्यो चाहिँ त्यो राम्रो कुरा हो नि त।
हस्, अन्तिममा पनि छौँ, केही भन्न चाहनुहुन्छ?
अन्तिममा अब 16 गते उपनिर्वाचन छ। उपनिर्वाचनमा पनि अब यो पनि एउटा चाहिँ नेपाली जनताले हैसियत नाप्ने भन्दा पनि नेपाली जनताले अब चाहिँ नि
तपाईँहरूको हैसियत नापिन्छ। पुराना दल खोज्दो रहेछन् कि नयाँ भनिएका शक्तिहरूलाई जनताले रोज्दो रहेछन्, यो एउटा स्पष्ट खाका देखिन्छ नि होइन?
हो 16 गतेको निर्वाचनमा चाहिँ अब हलो चिन्हमा मतदान गरेर वडा अध्यक्ष, मेयर जो जति उठ्नु भएको छ उपमेयर,
पुरानो भयो भाँचियो भन्छन् हलो।
अब हलो चिन्हमा मतदान गरेर एकचोटि चाहिँ निर्वाचित गराइदिनु हुन म चाहिँ निवेदन गर्न चाहन्छु मतदाताहरूलाई। जहाँसम्म अब काङ्ग्रेस एमाले माओवादीलाई त अब मतदान गर्दैनन् होला जस्तो लाग्छ। सराप्या सरापै देख्छु जता हेरे पनि।
17 गते त रिजल्ट आइहाल्ला नि।
अब फेरि 17 गते फेरि एमाले काङ्ग्रेस त्यो भन्दा भन्दै तपाईँको अस्ति यो उम्मेदवार दर्ता गर्ने बेलामा तपाईँको कता माओवादीको त निर्विरोधै भएको देखेँ क्या वडा अध्यक्ष के हो त मैले त। ए बाबा, म त अचम्मै आश्चर्यचकित लाग्छ। कहिलेकाहीँ त आफूले आफूलाई चिमोटेर पनि हेर्छु, म साँच्चीकै म निदाएको त छैन भनेर। अब त्यो तपाईँ प्रचण्डको पार्टी माओवादीको पार्टी वडा अध्यक्ष निर्विरोधै भयो, तपाईँलाई पनि अचम्म लाग्दैन भने त्यो काङ्ग्रेस एमाले राप्रपा अथवा रासोपा भन्ने मान्छे एकजना मान्छे पनि जीवित मान्छे रहेनछ त्यहाँ भने उम्मेदवार दिनलाई। अब हुन त यस्तो छ,
त्यो त तपाईँको पार्टीको त तपाईँलाई थाहा होला नि।
तपाईँ सञ्चारकर्मी भएको साथी भएका नाताले तपाईँलाई पनि उदेक त लाग्दो होला। ल समन्वय समितिमा त
सेटिङमा चल्छ नि त नेपालको राजनीति जताततै।
अब त्यसो भन्नाले
तपाईँहरूले जनतालाई एउटा कुरा भनिदिनुहुन्छ, भित्रभित्र तपाईँहरूको पनि त सेटिङ छुट्टै हुन्छ।
होइन, त्यो हाम्रो चाहिँ के छ भने हामी चाहिँ बिल्कुलै पृथक सुस्पष्ट विचार बोकेको होइन। नेपालमा हिन्दू अधिराज्य चाहने होइन, राज संस्था चाहने, धर्म सापेक्ष हिन्दू राष्ट्र चाहने पार्टीको कार्यकर्ता भएको हुनाले मलाई लाग्छ हाम्रो पार्टीको सेटिङ नचल्ला। हामी अरूभन्दा फरक छौँ नि त, हामी गणतन्त्रवादी होइनौँ नि त, त्यसो हुनुपर्ने हो। अब मतदानका विषयमा पनि मतदान निर्वाचन
गणतन्त्रवादी होइन भनौँ भने खालि यो सङ्घीयता जोगाउनको लागि कहिले कोशीमा कहिले बागमतीमा टेको लाउने राप्रपै हुन्छ भन्छन्।
होइन, सङ्घीयता जोगाउन होइन, त्यो राज्यले आवश्यकताको बोध गर्यो, संविधानलाई टेकेर संविधानको मूलभूत मूल्य मान्यताहरूलाई नजिक भएर केही आधारभूत विषयवस्तुको विरोध गर्दै विरोधाभास गर्दै संविधानभित्रै खेलेर।
तपाईँहरूले ल ठ्याक्कै भन्नुहोस् त, तपाईँले के गर्नुभयो बागमती प्रदेशमा? तपाईँको पार्टीको सभामुख, कोशी प्रदेशमा पनि तपाईँहरू पटक पटक जानुभयो सरकारमा, अन्य प्रदेशमा पनि तपाईँहरू सरकारमा सामेल हुनुभयो। प्रदेश खारेजीको लागि सङ्घीयता कमजोर बनाउने तपाईँहरूको रणनीति अन्तर्गत के गर्नुभयो? 1 2 3 तिनवटा कुरा मात्रै भनिदिनुहोस्, जनताले बुझ्छन्, जनतालाई चित्त बुझाइदिनुहोस् ल।
होइन, सङ्घीयता यो सङ्घीयता खारेजीका लागि त त्यो नीतिगत रूपमा आन्दोलनकै माध्यमबाट सङ्घीयता फाल्ने हो।
तपाईँहरू प्रदेशमा सहभागी भएको अथवा चाहिँ प्रदेशमा सांसदहरू जित्नु भएको छ, त्यहाँ सभामुख बन्नुभयो, मन्त्री पनि बन्नुभयो होइन, गर्नुभयो चाहिँ के के प्रदेश कमजोर, प्रदेश संरचनालाई कमजोर बनाउनको लागि अथवा चाहिँ खारेज गर्नको लागि तपाईँहरूको भूमिका के रह्यो?
यो समस्या के हुन्छ भने तपाईँले पानी आएको बेलामा तपाईँले छाता ओढेर हिँड्दै गर्दा तपाईँले छाताको डाँडा भाटा भाँच्नुभयो भने तपाईँ भिन्नुहुन्छ कि भिन्नुहुन्न? भिन्नुहुन्छ नि, तपाईँ भिन्नुहुन्छ नि त। अब त्यही शासन सत्ताभित्र बसेर त्यही प्रदेशको चाहिँ विभिन्न तह र तर्कमा बसेर त्यही मान्छु, म मान्छु,
सुविधा लिएर बस्नु भएको छ, तपाईँले तलब सुविधा खानु भएको छ रामेश्वरजी, तपाईँको सांसदले तलब सुविधा खानु भएको छ, तपाईँको मन्त्रीले खानु भएको छ, तपाईँको सभामुखले खानु भएको छ,
त्यही सेवा सुविधा लिएर, त्यही सरकारी सेवा सुविधा लिएर हो त्यही भित्र रहेर त्यही चाहिँ नि सङ्घ प्रदेश संरचनालाई कमजोर गराउने खेल त गर्ने कुरा त कति सम्भव कति असम्भव त्यो त नेपाली जनताले तपाईँले मैले जानेको कुरा हो।
राज्यको सुविधा लिनु भएको छ, अनि फेरि यही गणतन्त्र चाहिँदैन, यो व्यवस्था मान्दैनौँ भनिरहनु भएको छ क्या तपाईँहरू।
जहाँसम्म लाग्छ संरचनाको हिसाबले सङ्घीयता काम छैन भन्ने विषयमा चाहिँ नि संविधान त यो तर अब परिस्थितिले त्यसमा भाग लिएको अवस्था छ। तर यो संरचनाको हिसाबले यसलाई हटाउनुपर्छ भनेको छ। अझ भन्ने नै हो भनेदेखि त केन्द्रीय सङ्घीय संरचना जुन प्रतिनिधि सभाको एउटा सङ्घीय संसद र स्थानीय सरकार बाहेक दुईवटा बाहेक संरचनै चाहिँदैन। यो राष्ट्रिय सभा के काम, यो प्रदेश सभा के काम, यो जिल्ला विकास समन्वय समिति के काम भनेकै हो नि।
तर जनताको कर त तपाईँहरूले पनि खाइरहनु भएको छ नि होइन, जनताको रगत पसिना सङ्घीयता मार्फत।
होइन, अब एकदमै मलाई पीडा हुन्छ। तपाईँको प्रश्नले मलाई एकदमै पीडा हुन्छ। म यो कुरामा स्वीकार्छु, यो कुरा गलत छ।
हुन्छ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तमा यो व्यवस्था अत्यन्तै घाँडो छ, यो गणतन्त्र अत्यन्तै घाँडो छ। यो सङ्घीयता, यो धर्मनिरपेक्षता र यो गणतन्त्रलाई नफालिकन नेपाली जनताले सुशासन पाउँदैन, देशको राष्ट्रियता बलियो हुँदैन, राष्ट्रिय एकता बलियो हुँदैन। त्यसको लागि नेपालमा राज संस्था पुनर्स्थापन अनिवार्य छ, सङ्घीयता खारेजी अनिवार्य छ, नेपालमा धर्मसापेक्ष हिन्दू अधिराज्य नेपाल जरुरी छ, भ्रष्टाचारको जरो उखालेर फाल्नुपर्ने छ, नेपालको युवा स्वरोजगारको चाहिँ नेपालमै दिलाउनुपर्छ, विदेश जानुबाट रोक्नुपर्छ, नेपालको जडीबुटीको उत्पादन गर्नुपर्छ, जलस्रोतको अधिकतम सदुपयोग गर्नुपर्छ। त्यसका लागि नेपालको एउटै मात्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने विषयमा म निवेदन गर्न चाहन्छु र स्थानीय तहको निर्वाचनमा सबैले हलो चिन्हमा मतदान गरिदिनको लागि म निवेदन गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय संवादको।
हस्, तपाईँलाई पनि धन्यवाद।